अहिलेको निकास भनेको गठबन्धन हो कि होइन, सहकार्य हो कि होइन? एक्लै एक्लै जाँदाखेरि तपाईँले चुनाव जित्न सक्नुहुन्छ?
श्रम संस्कृतिले जित्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छ हामीले बहुमत ल्याउँछौँ, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ।
कसले भन्यो? कसले चाहिँ त्यसो भनेको?
रवि लामिछानेले
यस्तो छ, मनको लड्डु खान पाइन्छ, मनको लड्डु खान पाइन्छ, तर वास्तविकतामा हुँदैन त्यो चाहिँ। कतिचोटि भन्ने के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ होइन, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु।
उहाँहरूको किनभने नि आधारै छैन नि त, आधारै छैन होइन। 15-20 वटा त काण्ड लागेको छ, कोही धरौटीमा छुटिरहेका छन्, 5 करोड 6 करोड तपाईँको चाहिँ धरौटी राखेर छुटिरहेछन्। कोही मान्छेलाई जेनजीको ब्लडको आरोप छ होइन, सिंहदरबार जलाएको आरोप छ, उहाँहरूले अप्रत्यक्ष रूपमा स्वीकार पनि भएको छ। अनि जो मान्छेले सिंहदरबार जलाउँछ अथवा त्यो जलाउनेसम्मको हरकतको सुरुवात गर्छ, कुनै न कुनै किसिमको संलग्नता त्यहाँ रहन्छ भने त्यस्ता मान्छेलाई फेरि पनि जलाओस् सिंहदरबार भनेर चाहिँ नि भोट दिने हो नेपाली जनताले? दिँदैन नि त।